बुझिआयो।
यसको काट्नुभन्दा अगाडि यसको यसरी निकाल्नुपर्छ अरे किन। सो गाइस, हामीले किनेको सामानहरू हेर्न सक्नुहुन्छ कति छ भनेर। तर यसको तत्कालै हतार हतार नै भएर हतार हतार नै काम भयो। अनि यो कुखुराहरूको टाउको नि जिउ जति हलायो पनि यो टाउको हल्लिँदैन भन्ने सुनेको थिएँ।
पुरै ब्लाइन्ड देखिने क्या, पुरै ढल्छु नि म त, बेहोसै हुन्छु। अनि त्यही भएर अनि
So hello everyone, namaste, welcome back to my channel again. This is Parmeshwar. आजलाई मेरो नयाँ भिडियो नयाँ ब्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन छु भन्दै आशाका साथ आजकै ब्लग स्टार्ट गरेको छु आफ्नै रुमबाट। सो अनि तपाईँहरूले अनुमान लगाइ पनि सक्नुभयो होला, मेरो अनुहार देखेर त पक्कै पनि लाउनु भएको छैन होला, थम्बनेल र टाइटल देखेर अघि थाहा पाइसक्नु होला, किनभने तपाईँहरू जस्तो चलाक हुनुहुन्छ नि त, यस्तो थाहा पाउनुमा त, गेस गर्नुमा त तपाईँहरू माहिर हुनुहुन्छ। सो थाहा पाइसक्नुभयो होला, कमेन्ट नगरे पनि है, कमेन्ट यो गर्न आँटेको थियो मलाई थाहा थियो नभने पनि दिमागमा हेर्दा हेर्दै यसको पक्कै भनेर देखेर पनि थाहा पाइसक्नुभयो यस्तो हो भनेर। सो मैले भनिरहनु जरुरी छैन जस्तो लागिरहेछ मलाई। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि ठोकिदिनु होला ल। आफ्नै बहिनी दिदी बहिनी जोसुकै जेसुकै सम्झेर गरिदिनु होला। अनि हजुरहरूलाई म तर्पाउँदिनँ भन्छु ल, किन भन्दा सो अनि आज चाहिँ म बिहानै चाहिँ उठेको थिइनँ होइन, आज चाहिँ म अलिक ढिलो ढिलो नै उठेँ, किनभने बेलुका हिजो दिउँसो सुतेको थिएँ कि, अनि बेलुकै निन्द्रा लागेन, अनि त्यही भएर अलिक ढिलो उठेको थिएँ। अनि सो अनि भाइहरूलाई अब अलिक ढिलो ढिलै भात पकाएर खुवाउनु पऱ्यो भनेको थिएँ, तर म 8 बजे उठे पनि 9 बजीसम्म त मेरो सबै पाकिसक्छ त यसो। अनि भरे को आयो 3 कति 8 बजे कि 9 बजे ऊ बिउज्यो होइन। अनि यसो फोन आउँछ त, दिदीहरू, मेरो दिदीहरू आउँदैछ साथीहरू, को को भन्दाखेरि अस्ति तपाईँहरूले देख्नुभएको थियो होइन, मेरो दिदी उता काठमाडौँ गएको थियो होइन, के कामले गएको कस्तो कामले गएको थियो भनेर चाहिँ मैले भनेको थिइनँ, अब पनि भन्दिनँ है, अब पनि भन्दिनँ। अब एक दुई दिनपछि हजुरहरूले आफै थाहा पाउनुहुन्छ। अनि मेरो जेठी दिदी पनि साथीहरू, मैले यो ब्लग च्यानल स्टार्ट गरेदेखि है मेरो जेठी दिदीलाई चाहिँ घरिघरि कहिलेकाहीँ देख्नुभएको थियो, तर देख्नुभएको थिएन धेरै मजाले चाहिँ। यो चाहिँ मेरो दिदी है, जेठी दिदी भनेर मैले देखाएको थिइनँ। सो आज तपाईँहरूले देख्नुहुनेछ। सो के हुन्छ कस्तो हुन्छ, अब तिनीहरू चाहिँ 10 बजे आइपुग्छु भने, एकछिनमा आइपुग्छु भनेको छ। मलाई यिनीहरूले क्या सरप्राइज दिन खोजेको अरे कि, मलाई सरप्राइज दिन खोजेको अरे, तर अब भोक लाग्छ होला नि त, अनि आउने बित्तिकै त भात कहाँ पकाउनु, सरप्राइज दिएपछि त फेरि ढिलो हुन्छ भनेर भनेको जस्तो लाग्यो क्या मलाई। अनि हामी आउँदैछौँ है, अब 10 बजे 11 बजे आइपुग्छौँ भनेर भन्यो। अनि किन हिजो नभनेको तिमीहरूले चाहिँ भनेर भनेको, तँलाई सरप्राइज दिनु पऱ्यो भनेको भएन, तर अरू चाहिँ केही भनेन, ल ल ल छिटो आऊ भनेर मैले चाहिँ खानासाना रेडी बनाएर सबै भाइहरूलाई पनि दिएँ, अनि स्कुल पठाएँ। यसो रेडी बनाएर राखेको छु, अब कति बेला आउँछ के आउँछ let's see, हेरौँ एकछिनपछि भेटौँ। म एक्लै थिएँ नि त, भरे भन्छु अहिले आइसक्यो।
सो साथीहरू, म चाहिँ खाना खाएर भर्खर बसेको, दिदीहरू चाहिँ बिहानै अघि मैले बिहानै 9 बजेतिर खाना पकाइसकेको नि त, अनि 10 बजेतिर ठ्याक्क आइपुग्छौँ हामी। खाना बनाएर राख भनेको थियो, खानासाना बनाएर राखेँ है। अनि 12 बजीसँग आउँदैनन् अहिले चाहिँ। अनि फोन गरेको विराट चोक आइपुग्यो भन्दै थियो, अहिले यति बेला त कान्ति पोखरी कता कता आइसक्यो होला। अनि म चाहिँ भोकै थाम्न नसकेर थाम्दा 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 भोक म थाम्न सक्थेँ कि, भोक त थाम्न सकिन्थ्यो पहिले त ओभर भोक थाम्थेँ, अहिले त सक्दिनँ। प्रेसर लो छ क्या साथीहरू, प्रेसर लो हुँदा झन् कस्तो हुन्छ भन्नु त, रिङ्गटा लागेर यस्तो हुन्छ कि कस्तो रिङ्गटा लाग्छ धेरै भोक थाम्यो भने, अनि ढल्ने हुन्छ अलिकति यस्तो गरेर पुरै ब्लाइन्ड देखिने क्या, पुरै ढल्छु नै म त, बेहोसै हुन्छु। अनि त्यही भएर अनि 12 बजीसम्म त थामेको हो त भन्नु न, हो किन भन्नु त। अनि 9 बजे भात खाने बानी, अरू बेला हामी 9 बजे नै खाना खाइसक्छौँ क्या। अनि यति बेला त भोक लाग्ने बेला हो हामीलाई त, अनि भोक लाग्ने बेला हो यति बेला। तर यति बेला मैले खाना खाएँ, दिदीहरूलाई पर्खिँदा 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 नसकेरै हो मैले चाहिँ खाएको। सो यति बेलासम्म आएको छैन, कतिखेर आउँछ पर्खिरहेको छु यहाँ शीतल हावा खाँदै, यहाँ शीतल हावा हुँदैछ। यहाँ मौसम पनि यस्तो छ, जहिले यस्तो निलो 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 भएछ। अनि हावा सरर आउँछ नि त यहाँ बाहिर चाहिँ हाम्रो प्यासेजमा, त्यही भएर हावा खाँदै बसिरहेको छु भन्नुहुन्छ भने यो गर्मी महिना चढेर हो कि के भएर हो, सर्पाहरू त बिगबिग्ती हरर सर्प यहीँ त्यहीँ यहीँ त्यहीँ, यहाँ जान्छु एकपल्ट राख्छु त्यहीँ हुन्छ, त्यहाँ एकपल्ट राख्छु त्यहीँ हुन्छ, सर्पै सर्प हुन्छ। सो यो झन्डै एउटाले त अघि पनि टोक्यो। सो अब दिदीहरूलाई पर्खिरहेको छु कतिखेर आउँछ, हेरौँ कतिखेर आउँछ। अब यहीँ बस्छु एकछिन, अनि एकछिनपछि आएपछि देखाउँछु। अब खाना बनाइदिइरहेको छु तिनीहरूलाई चाहिँ, भैँसीको मासु सब्जी चाहिँ। अनि अब एकछिनमा खाना खान्छन्, अनि त्यसपछि एकछिनपछि आएपछि खाना खान्छन्। के भन्नु, अब आएपछि खाना खानु त दूरको कुरा हो, आउनु न सुरुमा आउन दिउँ। हेर्दैछु म चाहिँ यहाँ बाटोमा पर्खिरहेको छु कि यहाँ कतिखेर आउँछन् भनेर हेरिरहेको छु बाटो उता। सो अब एकछिनमा आमामा आमामा आमामा, को त्यो मोडल, को यो मोडल, आमामा को मोडलहरू हौ, आमामा हिरोनी छन् त, हिरोनीहरू पो रहेछन् त। दिदी चाहिँ परी, बहिनी चाहिँ झरी भएर आएछ त। कति लुती देखेको आमा, तिमी कसरी आयो? आया त्यो म राखिदिन्छु बिचारा। आऊ साथीहरू, यो चाहिँ मेरो जेठी दिदी है,
अहिले फेरि मलाई त हगै गएन।
तर यो खासै राम्रो चाहिँ छिन नि म जतिको। मैले अहिलेदेखि हो पर्खेको, भोक लागेर रिङ्गटा लागेर प्रेसर लो भएर भात खाएको।
अनि त गाडीको ड्राइभरलाई कुट्नु जस्तो रिस उठिरहेको थियो मलाई।
अनि कहाँ हिँडेको तँ चाहिँ? सुटिङ खेल्न हिँडेको हो कि क्या, कि इन्टरभ्यू लिन आएको? यसले भन्नुहुन्छ भने कि यो फोटोहरू छ नि, यो फोटोहरू देखेर मेरो चाहिँ उसको दिदीको चाहिँ लागि चाहिँ मेरो पनि त टल लगाएर मेरो पनि लगा भन्दै
होइन, कसको लुगा पर्मिला यो?
तँलाई ठिक्क पारिदिएको लुगा तेरो पोक प्याक गरेर अस्ति नै पो त। बिचराहरू कति दुःखले आइपुग्यो होला। काठमाडौँबाट आउने अनि यो पुस्ता गाडी नल्याउने कुरा हुन्छ त काठमाडौँबाट आइसकेपछि होइन। यसो लिएको रहेछ। अब म यसलाई उद्घाटन गर्न गइरहेको छु। हाम्रो म्याम पछाडि पछाडि के गर्दै हुनुहुन्छ।
एकछिन। ओ, यो मेरो एउटा यो लेजर कसले निकाल्यो?
सो साथीहरू दिदीहरू आए, खानासाना खाइ पनि सके। अनि अब चाहिँ हामी कहाँ जान रेडी हुँदैछौँ त, पथरी जानलाई। अब आउनु त आएँ होइन, अब मैले चाहिँ सोचेको थिएँ अब एक दुई दिन टाइम मिल्छ होला, एक दुई दिन बस्छन् भन्ने सोचेको थिएँ, तर एक दुई दिन चाहिँ नबस्ने रहेछ। किनभने अब उसको फ्लाइट 12 गतेको रहेछ, अनि अब आज चाहिँ 9 गते भइहाल्यो, 9 गते आयो। अनि अब भोलि नै जानुपर्ने अरे क्या, अब भोलि बिहानको टिकट काट्नुपर्ने अरे। अनि आजको लागि मात्रै आएको अरे। अनि लुगाहरू लानुपर्ने थियो नि त त्यसको, अनि लुगाहरू लानुको लागि पनि आएको भन्दै थियो। अनि अब टिकट काट्नको लागि अब पछि जान आँटेको। दिदीहरू चाहिँ खानासाना खाएर रेडी भइरहेछ। यहाँ कोपिलाकोमा छु म चाहिँ, कोपिला पनि रेडी हुँदैछ। सो अनि अब एकछिनमा रेडी सेडी भएर अनि पथरीमा टिकट काट्न जान आँटेको छौँ। सवारी बोलाइरहेको छौँ। अब के हुन्छ कस्तो हुन्छ, कति बजेको पाइन्छ बिहानको, किनभने अहिले बाटो धराप छ नि त। भर्खर एउटा प्लेन क्रास भयो भन्ने सुनेको थिएँ। अब के हुन्छ बाटो अनुसार, के बाटो राम्रो छ कि छैन के छ। अब दिदीहरू आउनु त आए, राम्रो त राम्रै होला बाटोहरू पनि। अब के हुन्छ कस्तो हुन्छ, सो let's see. साथीहरू हेर्नुहोस्, काठमाडौँबाट आएको हालत कस्तो छ म्याडमको, हेर्नुहोस् बिचराको सुत्न नपाएर होला गाडीमा, आँखा पनि यस्तो भइरहेछ, आँखा बटारिरहेछ होला, कति सुत्न मन लागेको होला।
थोपडा।
हेलो भन् तैँले त नमस्ते पनि गरिनस् त।
हेलो, नमस्ते साथीहरू।
तैँले पनि नमस्ते नै गरिनस्।
दर्शले ढोक गरे
कस्तो एक्सपिरियन्स भनिदेऊ न त हौ, यत्रो बेर तिमीलाई मैले देखाइसकेँ, एक्सपिरियन्स भनिदेऊ न कस्तो भयो काठमाडौँमा।
कस्तो हुनु, एकदम कोही विदेश जान चाहनु हुँदैछ भने चाहिँ नजानु होला, एकदमै धेरै झक्क लाग्दो रहेछ।
भन्ने सुझाव दिन्छु भन।
यो पोल मैले खोलेको छुइनँ, भनेको छुइनँ त कहाँ जान आँटेको भनेर, तर भनिहाल्नु अब देखि नै हाल्नुहुन्छ।
कोही पनि जाने ट्राई नगर्नु होला, एकदम धेरै मेन पारेर दिक्क लाउँदो रहेछ। मेरो त आधी उधी दिमाग खराब भइसकिसक्यो।
गएर एक्लै पैसा कमाऊँ भन्ला, कोही पनि जानु नभन्।
मैले यो कुरा चाहिँ खोलेको थिइनँ कि यो कहाँ जान आँटेको भनेर, तर यसले खोलिहालेँ, ठिकै छ। त्यही पनि म चाहिँ भन्दिनँ मेरो मुखबाट, म चाहिँ सिधै अब काठमाडौँ नै पुगेपछि मात्रै भन्छु भनेर सोचेको थिएँ, यसले खोलिहालेँ क्या मुख, तर केही छैन।
मेरो जुत्ता पनि म भोलि गए त म त गएको फेरि अस्तिको जस्तो बोकेर हिँडेको नि होला। हिँडेको हिँडेको त गएन, अस्ति गएन भने ए साथी, मेरो छाता पनि बनाउनु पर्ने
के
होइन क्या,
ओ यसलाई चाहिँ गोरी देखेको छ, मलाई चाहिँ कस्तो देखेको छ? यहाँ हेर्नु त, यहाँ
अनि तैँले त
यसको यहाँ हेर्नु, यहाँ हेर्नु नि। ओइ मरी क्या हो यो त।
म जुत्ता लगिदिउँ ल, म भोलि त्यही कामको लागि।
कस्तो ज्वरो आउला जस्तो भइरहेछ क्या।
तपाईँ उयो लान्छस् होला नि त, तेरो ब्याग ल्याउँछस् होला नि त, लग्न नि भएन।
ल हजुर।
ए होइन, बजारको दिन मात्रै लाउँछ होइन छाता।
सो अब साथीहरू अब पत्री जान्छौँ, अनि अब पत्री जाने, अनि अब के हुन्छ कसो हुन्छ टिकटहरू सोध्ने, के कस्तो छ प्राइजहरू, के कस्तो छ प्राइज त अब उनीहरूलाई थाहा नै होला, उनीहरू गएर आएको मान्छे, मलाई थाहा छैन। म आजसम्म लङ टुर यात्रा गरेको छुइनँ, म यो एक्सपिरियन्स चाहिँ भएरै भन्छु।
त्यत्रो धेरै भन्यो भने त नयाँ छातै किन्दा भइहाल्यो त अनि।
म्यामले के सपिङ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ के मनपर्छ के मन पर्दैन भनेर। अनि अस्ति लगाएको होइन त्यो त लाउनु हुँदैन हौ।
रहेछ नि त यो अलिक अर्कै
अलिक राम्रो खाएको छ क्या, शीतल हुन्छ नि त। अब त्यो तैँले अरू बेला लगाइरहेको थिइनँ, हेर्न एकचोटि। हेर्दैछ अहिले लुगा, अब यसलाई कुन मनपर्छ के मनपर्छ हेर्छु म। अब हल्का सपिङ गर्नुपर्ने छ, अनि के के कामहरू पनि छ।
हुन्छ यो
अब ट्राई
ट्राई गरौँ।
ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् म्याम। वाउ, अस्तिको जस्तो भयो भने अस्ति छैन यसको।
अस्तिको खोइ
खोइ यता आइज अलिकता।
त्यो पुरानो होला नि त होइन।
नयाँ त
अब यता गयो सेतो जुत्ता लगाऊ त पुसपट्टि है।
भयो त, हुन्छ। अनि माथि व्हाइट टी सर्ट मुनि व्हाइट जुत्ता लगायो भने दामी कम्बिनेसन मिल्छ।
अँ
लान्छ
भयो हुन्छ। लि
भन न, लियम कलेजमा भिडियो बनाउनु भयो भनेर होइन, आउनुहोस्।
के अरे भनिदिनु न तपाईँ नि। भनिदिएको त कति भन्नु, कतिचोटि भनिसकेँ मैले।
हो अयो
अस्ति मैले यो उयो यसको भिडियो बनाउँदा क्या लुगा लाँदाखेरि नामै आएन हौ।
हो र
पढ्दा हेर्दा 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 बल्ल यत्रो यहाँबाट लुगा लान्छु, तर मलाई थाहा नै भएन नामै।
लियम कलेक्सन।
लियाम कलेक्सनमा आउनुहोस् होला तपाईँहरू पनि पथरीमा हुनुहुन्छ भने। दाईकोमा एकदम प्राइस मिलाएर चाहिँ दिनु हुँदैन, त्यही पनि आउनु चाहिँ होला। कसले टिटिट गर्दैछ हौ? ऊ आइसकेको छैन है। सो साथीहरू यसले चाहिँ यो पेन हेर्दै थियो। अस्ति मैले यही ठाउँमा आएर यही पेन यसरी ट्राई गरेको थिएँ, यता देखाइदिनु पऱ्यो। उभि त सिधा कोपिला पनि आइज। यही ठाउँमा आएर मैले यही पेन ट्राई गरेको थिएँ, यसले पनि यही पेन ट्राई गरेँ। यसले तर फिगरहरू राम्रो देखिन्छ क्या, मोटी देखेको पनि होइन, सेपहरू अलिक देखिन्छ त, मोटी नै छेस् नि त छ त, तर राम्रो देखिन्छ क्या।
होइन यहाँ चाहिँ के हो?
त्यो त्यस्तो स्क्र्याच ए केही हुँदैन त्यो हल्काहरू। सो अब किन्दैछौँ, उसको पनि सपिङ भइसकिसक्यो। एउटी चाहिँ उहाँ ओइ अर्कालाई रुममा त कति गाह्रो नि, आफ्नो चाहिँ कति किन्नुपर्छ भन्दै थियो अघि अफ क्यामेरा तँभित्र गएको बेला पो त यसले
कसले
मैले हो।
कस्तो झर्को लाग्यो भने
झ्याम्के हान्छु नि।
अँ हो त, हान्न त सन्चो भोलि गइहाल्छु,
होइन के हो
तर पैसा चाहिँ पठाइदियो भन् न।
तर घरिघरि एउटा पेन्ट किन्दा पनि पैसा पठाइदिएँ।
त्यो अघिको सर्टमा यो हुन्छ नि,
हुन्छ राम्रो देखियो। अब के गर्छौँ के छ काम होइन यसको, अब कहाँ जान्छौँ के गर्छौँ, टिकट काट्नुपर्ने छ, अनि यसको के जुत्ताहरू किन्नुपर्ने होला, ब्याग किन्नुपर्ने होला, किन्छौँ अनि अब एकछिनपछि।
खासै धेरै
सो साथीहरू यहाँ हामी लगेज हेर्दैछौँ कुन ठिक हुन्छ।
यो
कलर चाहिँ त्यही कलर कि ब्ल्याक लाने,
ब्ल्याकमा छ कलर
यसमा ब्राउन कलर आउँछ, ब्ल्याक चाहिँ छिट्टो मैला हुन्छ
देखाउनु त।
अर्को कलर, अर्को ब्ल्याक कलरको अर्को हुन्छ नि।
नि त।
ए मेरो लुगा रातै राम्रो
सो अब हेर्दैछौँ यहाँ तातो तातो लुगा पनि लाने हो। यो त अलिक सानै हुन्छ होला त, त्यसो लगेपछि ठिक्क हुने लाग्नु पर्यो। यत्रै हो,
हुन्छ होला हौ, मिलाएर राम्रो ऊ त्यो चाहिँ राम्रो लगाऊ बरु।
यो कलर छ, मैला नदेख्ने कलर छ,
राम्रो लाग्यो।
हो त्यो चाहिँ दिनु,
यो र यो साइज एउटै हो।
यो साइज
त्यो चाहिँ दिनु नि।
साथीहरू हामी यहाँ हेर्दैछौँ लगेज कस्तो लाग्छ भनेर, के लाग्छ भनेर। यहाँ लगेजको उहाँलाई मन परेको अर्कै, तर प्राइस सुनेर उहाँ बिहोस। मन परेको कहाँ फुल टिप्न, सबैले टिप्न पाइन्छ मन परेको कुरा,
टिप्न पाइँदैन।
आउँदा ल्याइहाल्छु नि।
त्यही त नि।
मन परेको कुरा त कहाँ सबै चिज लिन पाइन्छ, पाइँदैन।
लिन पाइन्छ त होइन।
यो कलर ल,
कति हो त यसको प्राइस?
यो 3250।
राम राम राम, कति महँगो हौ।
त्यसलाई राम्रो राम्रो भन्नुभयो भनेदेखि ट्राई गरेर हेर्नु,
मैले यस्तै अर्को खाले होइन 1500मा हो कि 2500 कतिमा भनेको अस्ति उतापट्टि सुनेको प्राइस सोधेको थिएँ।
2500मा
हजुर।
2500सम्म आउँछ भन्नुभएको।
देखि होइन।
सो साथीहरू हामी चाहिँ कामसाम सकेर टिकट पनि काटेर यहाँ थुक्पा खान आएको छौँ, थुक्पा खाँदैछौँ, स्पेसल स्पेसल थुक्पा। यहाँ पनि हालिदिनु त थोरै।
भयो।
तपाईँलाई।
सो गाइस हामी चाहिँ पछिबाट पनि आइसक्यौँ। अब सपिङहरू गरेर टिकट, बसको टिकट काट्यौँ। अब बिहानको टिकट चाहिँ अलिक भएन, खोइ के भएर भएन। उहाँ मेरो दाइ यहाँ अहिले मजाले उयो कुदाउनु अहिले एउटा हात चाहिँ किन गर्नुभएको त्यहाँ अप्ठ्यारो हुन्छ भनेर। सो अनि अब टिकट काटेँ। म यहाँ हल्का दिदीलाई लुगा हल्का फुल्का चाहिएको थियो, अनि लुगा पनि किन्यौँ, हल्का सपिङ गऱ्यौँ। अब भोलिको चाहिँ दिदी चाहिँ अब एक दुई दिन बस्छ होला भन्ने थियो, तर त्यसको तत्कालै हतार हतार नै भएर हतार हतार नै काम भयो। अनि त्यही भएर भोलि दिउँसोको 4 बजे जानेवाला छ दिदी चाहिँ। अनि हामी चाहिँ सब काम सकेर घर जाँदैछौँ। उहाँ दुईजना उहाँ बसिरहेको छ, किनभने यहाँ दुईवटा लगेज छ नि त, यहाँ नयाँ लगेज पनि किनेको छ। अनि त्यहाँ अस्ति मैले बनाउनु दिएको थिएँ, अस्तिको भ्लग हेर्नुभयो भने तपाईँहरूलाई थाहा नै छ, अस्ति मैले लगेज बनाउनु दिएको थिएँ, अनि त्यो लगेज पनि लिएको छु। अनि त्यो अब घर जाँदैछौँ। अब के हुन्छ एकछिनपछि घरबाट भेटौँ होला। यहाँहरू यस्तो छ हाम्रो टुक्रेको रोड। सो गाइस हामीले किनेको सामानहरू हेर्न सक्नुहुन्छ कति छ भनेर। यहाँ छ सपिङ, यहाँ छ सपिङ, यहाँ खानेकुरा छ, अनि यहाँ यो नयाँ किनेको लगेज भइहाल्यो।
यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ पुरानै हो है।
यो चाहिँ मेरो पुरानो मैले मर्मत गरेको। यहाँ कसै कसैको आँखा जलेर धुमचक्र भइरहेछ, तर कसैले आँखा नलाउँदा हुन्छ यसमा चाहिँ, मैले अघि नै भनिदिइरहेको छु।
मेरो खुट्टा पाएको छैन नि भन्नु।
हालेर कुदिहाल्छु नि म लुगा हाल्दा।
सो अब यो सामान सबै राखेर,
बन्द गरिदियो, बन्द गरिदियो, बन्द गरिदियो।
यो त माथि पो छ त, यो त चोर्ने छ लान्छेस।
जाने बेलामा लुगा लिएर गइहाल्छु नि।
म मर्मत गर्नु, म बनाउनु, म बिग्रेको कुरालाई यो राम्रो सपारौँ भन्नु। अनि त चाहिँ यहाँ यो चाहिँ को हो भनेर अघि तपाईँ चिनिसक्नु मेरो जेठी दिदी, तर यो खासै म जस्तो राम्री चाहिँ छुइनँ,
गजब बेइज्जती है।
तर पनि दिदी चाहिँ हो। के गर्नु अब, मुखमै चाहिँ भन्नु हुँदैन कि, तर ए त अलि ल्याङ्न गर्छ नि फेरि। ए म चाहिँ राम्रो छु, तेरो युट्युब भिडियो मलाई राम्रो नभन्ने। अनि त्यसो आइसक्यौँ।
यो तिग्राहरू ठुल्ठुलो भएर होला क्या।
यहाँ के के ल्यायौँ भनेर हजुरलाई म देखाइदिन्छु। यहाँ सुट छ, अनि यहाँ प्यान्ट छ।
यहाँ पाइन्ट छ।
ल भाइ,
उहाँ आयो, उहाँ तेरो भाइ,
कुन चाहिँ किराले कहिले नानी
मेरो कालो मलाई बोक्न हौ।
लु उहाँ दिदी भाइ, ल ल ल ल, भाच्यो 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 भाच्यो। लु यता यहाँ रुना हाँटी है, यता रुना हाँटी है, यता हक गरिदिनु दिदीलाई,
मलाई चाहिँ बोक्दिनँ।
अघि भेटिसकेको।
मलाई चाहिँ बोक्दिनँ।
मेरो कालोको कति याद आएको मलाई।
अघि
सो यहाँ सर्ट छ, अनि यहाँ प्यारासुट पेन छ।
अब भोलि नै हाल्छु तेरो लागि।
यो चाहिँ अब अरू मेरो लागि होइन, दिपेको लागि।
नै दिन्छु झरेन भने।
अनि यहाँ सक्सहरू भइहाल्यो, यहाँ समेजहरू के के छ, अनि यहाँ सामानहरू के के छ। सो अब एकछिनपछि अब के लुगाहरू फेर्नुपर्ने हुन्छ एकछिनपछि, अनि एकछिनपछि भेट्छु।
एक एकवटा
यहाँ अब हाम्रो घर त मेला लागेको छ कि क्या, ल झन्डै लडेँ।
अब यसले ल्याएको क्या सक्छ
ल this is mine.
तेरो
Yes हजुर 100।
मलाई दिएर एउटा मात्र।
सो साथीहरू यहाँ दिदीले चाहिँ प्याकिङ गर्दैछ। यहाँ नयाँ टेजी ल्याएको उद्घाटन गरिहाल्यो। यहाँ अघि ल्याएको टेजीमा यहाँ सामान प्याक गर्दैछ। उसलाई हतार हतार हतार, अब आजै आएको भोलि हिँड्नुपर्ने उसको अवस्था भएर। रोको त, रोको, किन रोको म नि, किन रोको?
किन रुनु भन्छ?
रुन्छ यो रुन्छ। अस्ति मैले दिदीहरू त अलिक ढिलो आउँदैन अरे, दिदी त उता उतै जान्छ भनेको। ए के गर्नु त मैले भन्दै थियो। यस्तो हुन्छ नि छोरा मान्छेहरू कि अलिकति फिलिङ्सहरू एक्सप्रेस गर्नु नसक्ने, देखाउन नसक्ने, हामीलाई पो पिल पिल आँसु आउँछ त।
होइन के को दाग लाग्यो यसमा? यता धुनुपर्ने रहेछ त।
सो अब एकछिन साथीहरू खानासाना
आइमी भनेको पिन्ची हुन्छ भन्ने थाहा छैन।
म चाहिँ कस्तो हुन्छ। सो अनि खानासाना बनाउनु पर्ने छ, अनि एकछिनपछि देखाउँछु। यहाँ प्याकिङ गर्दैछ म्यामको त अब यसमै टाइम जाने होला। सो साथीहरू रात पनि परिसक्यो, अब खाना बनाउने बेला भयो, खाना बनाउँदैछ। अब यहाँ हाम्रो यहाँ तरकारी यहाँ उफ्रिँदैछ तरकारी। यो ठुलो भाले चाहिँ है
खोलिँदैन त हौ,
यहाँ देखा,
मगै धन्य भएको छु।
त्यसरी देखाउने होइन, यसरी देखाउने, यसरी लु पक्रिँदा त्यो ठुलो भाले चाहिँ
खोइ कुन
त्यो ठुलो।
यो
ओ एउटा होइन, कोतार छ, दुइटै दुइटै पक्रियो।
आइयामा उता तेरो बाउ
ओइ ओइ के भएको?
के को हल्ला तेरो?
लु सो गाइस यहाँ देखा त,
पहिला अलिकति भुत्ला उखालेर हो।
यसको यो चाहिँ हाम्रो यो यसको काट्नुभन्दा अगाडि यसको यसरी निकाल्नुपर्छ अरे, किनभने यो घरमै पालिराखेको दुबो यसरी राख्नुपर्छ अरे, खोरमा फालिदिनुपर्छ अरे। ल खोरमा यसरी फाल्दै। यो चाहिँ यो मैले के भन्न चाहन्छु भने यो एउटा भाइ हो कि बहिनीले मलाई कमेन्ट गरेको थियो क्या, गुड बाई हो कि गुड बोय के थियो समथिङ आइडी त्यस्तै थियो। अनि दिदी काटेको अनि मारेको भुत्लाको बनाउनु भनेको थियो, तर मैले एकचोटि मारेको भिडियो बनाएको थिएँ कि कुखुरा, तर त्यो अब युट्युबहरूमा मारेको काटेकोहरू चाहिँ बनाउनु मिल्दैन। सो त्यो भाइलाई चाहिँ मैले यो देखाइदिँदैछु ल। ओइ यो के अरे यसो गर्दा यो कुखुराहरूको टाउको नि जिउ जति हलायो भने यो टाउको हल्लिँदैन भन्ने सुनेको थिएँ, आज ट्राई गरौँ न एकछिन है। एकछिन ल।
यस्तो यस्तो जिउ यस्तो यस्तो
कस्तो यस्तो यस्तो यो हल्लियो त, हल्का स्टेबल त हुँदो रहेछ।
हमारे साथ अन्याय हुआ है।
सो अब यसको यत्रो फिला छ, यसको अब चिकन तन्दुरी बनाएर यसलाई हेर्दैछस्, यत्रो दिन तँलाई मैले कति मायाले राखेँ, अब त्यो जाने दिन आउँदैछ।
जाने दिन आउँदैछ होइन, आइसक्यो।
हेर्न जाउँ ल पक्रे, यसरी उल्टा पल्टा पार्न। सो साथीहरू हामी चाहिँ यहाँ यो कुखुरालाई यहाँ भुत्लाउँदैछौँ। दिदीले त तिते बना भनेको थियो त, तर रात परिसक्यो, तिते के को तिते, न त यस्तो भएर त दामी हुन्थ्यो तिते त,
के को तितेर फिते
हुन्छ नि त, राम्रो हुन्छ नि त तिते त। ओ my God, glass ल्याउनु पर्यो।
गिलास चाहिँ किन?
यहाँ हालिदिनु अलिअलि पानी।
ए एकछिन है, एकछिन यहाँ हाल्नु न, उता घाँटीमाथि हाल्नु न,
मेरो भालेलाई त होइन कति जग्गा मारेको, कति रुयो होला, कति तडप्यो होला। तैँले देश सुनेछस् मेरो भालेलाई कति हेपेको तैँले।
हाल्नु न यहाँ। आया आया भन्दै थियो तेरो बाउको आया।
अथा
खोइ
तातो न तातो छ है, ऊ पोल्ला यस्तो हुन्छ। यो त हो, यो त तातो सातो यसलाई केही हुँदैन। यो यो चिया त गलङ गलङ, यो उम्लेको चिया खाने मान्छेलाई के तातो न सातो, हामी पो चिया खान्न हाम्रो। लु गुवाम, ए गुवाम गुवाम अरे, ल्याम ल्याम तास्न यसलाई। आथा मारिस। यो हाम्रो गाउँमा डटफट गर्ने चाहिँ हो। अब यसले यसलाई दामी तरिकाले डटफट गर्छ, अनि अब यसलाई भुत्ल्याउने हो।
डरफट
तर डटफटे माइला होइन त,
जेठा
यसको सेपुवा सुकाइ गरेर यसलाई अब यसको चिकन तन्दुरी बनाउनु पर्ने हुन्छ। अब लु गुड बोय हो कि गुड बाई हो, तिम्रो लागि यो स्पेसल भिडियो ल। ए हजुरको लागि, मेरो युट्युब फ्यामिली पो हो त, हजुरको लागि यो भिडियो ल। भाइ हो कि बहिनी हो तर थाहा छैन, आएको आइडी पनि खोइ भिडियो सिडियो थिएन जस्तो लाग्यो, हेर्न पनि त्यत्तिकै म्यासेजमा देखेको। त हजुरको लागि ल।
के अरे ना
गुड बाई हो कि गुड बोय थियो।
Good bye.
So अब यसलाई भुत्लाएर अनि यसको सब चिकन तन्दुरी बनाएर यो प्वाख त काम लाग्छ होला हौ, यो जताभावी नगर्न, यता साइडमा राख्न घरिघरि यता तँलाई पनि चाहिन्छ त घरिघरि त।
अनि यही त राखेको।
सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो कुखुराको चाहिँ राम्रोसँग पोस्टमार्टम हुँदैछ। यहाँ हाम्रो दिदी चाहिँ विदेश जान आँटेको हो नि त, अनि पोस्टमार्टमको लागि डक्टरमा उयो फर्म भरेको थियो, डक्टरको उयो कोर्स लिएको थियो, अनि पोस्टमार्टमको ट्रेनिङहरू गर्नु भनेको थियो। अनि हाम्रो घरमा चाहिँ कुखुरा थियो त, आफ्नै कुखुरा, अनि त्यही भएर त्यही कुखुरालाई किन पैसा खर्च गर्ने त होइन, पैसा किन खर्च गर्ने, यही कुखुरालाई ट्रेनिङ गराउँ न त, यसको पोस्टमार्टम गरेर फेरि जीवित बनाऊँ भनेर चाहिँ हामीले ट्रेनिङ गरेको हो कि होइन साथीहरू?
हो,
अब यस्तो काटेर जीवित हुन्छ, कुद्छ पो अहिले, उहाँ कुद्न थाल्छ अहिले।
किनभने साथीहरू मैले पोस्टमार्टममा PhD गरेको छु।
कस्तो कुरो
हो र।
एफडी चाहिँ होला।
सो अनि मैले चाहिँ यसलाई भनेको यो फिला चाहिँ राख्दे, म अहिले चिकन लेग पिस खान्छु भनेर।
अनि अब एकछिनपछि भात खान्छौँ। अनि अब एकछिनपछि के हुन्छ कस्तो हुन्छ यहाँ मेरो भाइको चाहिँ यहाँ होमवर्क गरिदिनु पर्ने अरे, कम्प्युटरको एसए गरिदिनु पर्ने अरे, अनि त्यही भएर अब गरिदिन्छु एकछिन।
उसँग त्यस्तो
सो साथीहरू यहाँ खाना बनाउनुको लागि यसो पुसपास गर्दैछ। अनि अब खाना बनाउनु पर्ने हुन्छ, अनि खाने एकछिनमा। अनि अब आजको भिडियो यस्तै भयो। अब मैले भनेको थिइनँ भिडियोहरूमा चाहिँ कहाँ जान्छ दिदी भनेर। दिसो दिदी चाहिँ विदेश जान आँटेको छ। हजुरहरूलाई पनि इच्छा उत्सुक भएको होला, जिज्ञासा लागेको होला, कहाँ गएको के गर्ने भिडियो भनेर, कहाँ जाँदैछ त प्रमिलाको दिदी दिपा भन्दै हुन्छ होला। सो विदेश जाँदैछ।
यो बिना हौ
अनि औ सिउ बिना अनि सो विदेश जाँदैछ। अनि मैले पनि अब काठमाडौँमा चाहिँ पुऱ्याउनु जानु, आया यो के भयो, काठमाडौँमा पुऱ्याउनु जानु पर्छसम्म चाहिँ भनेको भएन, किन भएन कसो भएन, म चाहिँ त्यो अर्को भिडियोमा भन्ने नै छु हजुरहरूलाई। अनि आज चाहिँ अब खाना खाने रमाइलो गर्ने दिदीबहिनीहरू होइन, अब
भन्न, अलिक बाटो बिग्रेको छ त्यही भएर।
होइन भोलि भन्छु, भोलिको भ्लगमा गएपछि। अनि अब खाना खाने के गर्ने के गर्ने, अनि अब भोलि राम्रोसँग निन्द्रा पुरा राम्रोसँग आज मेजमान गरेर भोलि राम्रोसँगले पठाउनु पर्ने हुन्छ। सो अनि अब चाहिँ यहाँ खाना बनाउँदै थिएँ लोकल कुखुराको सब्जी। म चाहिँ त्यति मजाले लोकल कुखुराको बनाउँदिनँ, त्यसैले मजाले नै बनाउँछु, तर खोइ आफूले बनाएको मन नपरेको हो कि त्यो भएर दिदीलाई बनाउनु लगाएको। अनि अब खानासाना खाने, अनि एकछिनमा सुत्ने, अनि बिहानै उठेर कामसाम छिटो गरेर खानासाना मजाले खुवाएर आरामले दिदीलाई पठाउने, विदेश सुइँ पठाउने। अनि सो यतिन्जेल सपिङहरू के के गरेर तपाईँ देख्नु होला। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe. तिमी पनि के
Like, comment, share and subscribe गरिदिनु होला मेरो बहिनीको च्यानललाई।
बाई बाई गर्नुहोस्।
Bye bye guys, love you all. So म चाहिँ खाना बनाउन जानुपर्ने हुन्छ।
So thank you, thanks, so thank you, thanks for watching my video. हेरेर आइदिनु भएको धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अनि के हुन्छ कस्तो हुन्छ भोलिको अपडेटमा म भोलि भनि नै हाल्छु, के भएर गइनँ म, कसो भएर गइनँ। मेरो यहाँ लगेज हाँसिरहेछ, बिल्ला गरिरहेछ होला, यो जान पाइनँ, ठिक्क परेर भन्दै होला, यो लगेजले केही छैन, इग्नोर देम। सो अब भोलिको भिडियोमा थाहा पाउने हुनेछ। सो अहिलेलाई bye bye everyone, good night, see in the next video. यो के चेपेर खैनी चेपेर बोल्दैछु भन्नु होला, यो चाहिँ सुपारी होला, झापाली is rock. So bye bye everyone, love you all, धेरै धेरै माया। अनि मलाई इन्स्टा र फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, गएर फलो गर्न सक्नुहुन्छ। So bye bye.